साथीहरू सबैजना आरामै हुनुहुन्छ। म आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज किमा नुडल्सको भिडियो लिएर आएको छु है। म सुरुमा किमा नुडल्सको सस बनाउन गएको छु। त्यसको लागि मैले सामानहरू सबै रेडी गरिसकेको छु। ल आउनुहोस् है त, म के के हाल्ने रहेछु म हजुरलाई देखाउँछु है। मैले सुरुमा चिल्ली फ्लेक्स लिएको छु, सानो चम्चाको 3 चम्चा। यो हजुरहरूले पनि घरमै सुकेको रातो खुर्सानी छ भने घरमै छिट्टै बनाउन सक्नुहुन्छ। र मैले लिएँ कालो तिल सानो चम्चाको 1 चम्चा। अनि मैले लसुनको पेस्ट लिएँ, टिमुरको पिसेको धुलो सानो चम्चाको 1 चम्चा, मैले नुन लिएँ सानो चम्चाको 1 चम्चा। र अब यसलाई तेलले झानौँ है त। तेल तातिसकेको छ, अब यसलाई राम्रोसँग झानौँ। राम्रोसँग मिक्स गर्ने। म अब यसलाई राम्रोसँग मिक्स गरिसकेँ। म अब यसलाई एकछिन राख्छु। ल अब आउनुहोस् अरू तयारी गरौँ है। अब म किमा बनाउँछु है। किमाको लागि मैले सामान रेडी गरिसकेको छु। प्याज, लसुन अदुवाको पेस्ट, चाउमिन चाहिँ मेरो पहिल्यै रेडी छ है। यसलाई उस गर्नु पर्दैन, यसलाई उमाल्नु पर्दैन, हल्का तातो पानीमा राखेर निकाल्दा हुन्छ। त्यही भएर म अब चिकन किमा बनाउन जाँदैछु। दिउरीमा बनाउँछु किनकि मैले अघि यसैमा झानेको थिएँ है, त्यो म यसैमा बनाउँछु। अब तेल तातिसकेको छ, म प्याज राख्छु, लसुन अदुवाको पेस्ट राख्छु, यसमा केही मसलाहरू राख्छु, जिरा धनियाँको मसला, बेसार, नुन। म अब यसलाई राम्रोसँग मिक्स गर्छु। मैले सबै सामानहरू राखिसकेँ। म अब यसलाई एकैछिन 1 मिनट जति एकछिन भुट्छु। अब टमाटर राख्छु, यसलाई राम्रोसँग मिक्स गर्छु। अब किमा राख्छु। यो रेडिमेड किमा हो, हजुरले घरमै लिएर पनि बनाउन सक्नुहुन्छ, बोनलेस मासु लिएर। किमालाई राम्रोसँग मिक्स गरिसकेको छु। म अब यसलाई एकैछिन सानो आगोमा पकाउँछु। थोरै चिकन मसला राख्छु, यसलाई पनि राम्रोसँग मिक्स गर्छु। किमा यता पाक्दैछ। म अब नुडल्सको लागि थोरै सोया सस राखेको छु। यता साग रेडी गर्दैछु। मैले चाइनिज साग लिएको छु, हजुरहरूले जुनसुकै साग लिँदा पनि हुन्छ है। म अब यसलाई बोइल गर्छु। बसालिसकेको छु। म यसमा थोरै नुन राख्छु। यता पानी रेडी भइसकेको छ। म यसमा साग राख्छु। नुडल्स राखिसकेको छु। यसलाई जस्ट तातो पानीमा राखेर निकाल्ने है, किनकि यो अलरेडी पाकिसकेको छ, रेडिमेड हो यो। यसको लागि सबै सामानहरू रेडी भइसकेको छ मेरो। ल आउनुहोस् अब बनाऊँ है त। थोरै सस राख्छु, अघि बनाएको चिल्ली ओइल राख्छु। पिरो हजुरले कति खानुहुन्छ त्यही हिसाबले राख्नु है। म 2 चम्चा राखेँ र यसलाई राम्रोसँग मिक्स गर्छु। चिल्ली ओइल अनि सोया सस है, ससलाई राम्रोसँग मिक्स गर्ने। अब अघि हामीले राखेको नुडल्स राख्ने, नुडल्स है। नुडल्स राखिसकेको छु। अब अघि बनाएको यसमा किमा राख्ने। किमा मैले राखिसकेँ र फेरि पनि थोरै यति हजुर स्पाइसी खानुहुन्छ भने फेरि चिल्ली ओइल राख्नु माथि। मैले साग रेडी गरेको छु। म अब साइडमा यसरी साग राख्छु। र हेर्नुहोस् त, रेडी भइसकेको छ किमा नुडल्स है। अब यसलाई राम्रोसँग मिक्स गरौँ। मिक्स गरेपछि यस्तो भएको छ किमा नुडल्स। देख्नु त, मैले फेरि अर्को बनाउँदैछु। म चाहिँ पिरो खाने भएर यो माथि पनि चिल्ली ओइल राख्छु। अघि बनाएको किमा राख्छु। किमा पनि राखिसकेको छु। फेरि 1 चम्चा जति चिल्ली ओइल राख्छु किमा माथि।
रेडी गरेको साग पनि राखेँ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, किमा नुडल्स खानुको लागि रेडी भइसकेको छ साथीहरू। साथीहरू, एकदम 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 मिठो जुसी भएको छ है। प्लिज हजुर पनि एकचोटि बनाएर खानु ट्राई गर्नु, एकदम मिठो भएको छ। सबैजना बनाएर खानुहोस्। सधैँभरि यसै गरेर साथ सपोर्ट माया दिइरहनु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला।
सबैको दिन शुभ रहोस्।